साथीहरू, अहिले चाहिँ अब टिका लगाउने बेला हुन आँटिसक्यो होइन। यता लोटाहरू सब अलिअलि ठिक हुँदै ठिक पर्दैछन् सबै होइन। अनि मम्मीले नुहाइसक्नुभयो, तैँले नुहाएको? नुहाएको तैँले? तारा अब नुहाउन आँटेको छ। अनि अब म पनि नुहाउँछु टक्क। अनि टक्क टिका लगाउने टाइम हुन आँट्यो होइन, 11 खै कति 43 53 कतिमा छ अरे, त्यही हो। मैले चाहिँ कपडा सपडा लगाइसक्यौँ, ताराले पनि लगाइसक्यो। अनि मम्मीले चाहिँ लाउनु भएको छैन, किन नलाउनु भएको?
छैन त के लाउनु?
लाउनु न छिटो, जस्तो छ त्यस्तै लाउनु, जस्तो छ त्यस्तै लाउने।
के लाउनु अरे?
यसले चाहिँ यता फर्की त चाहिँ सायद टिका नआँटिसक्यो, बाहिर टिकटक चल्दैछ फेरि अझैसम्म। यता यो चाहिँ मेरो दाइ हो होइन। अहिले चाहिँ हामी जग्गामा चाहिँ 5जना फ्यामिली हो होइन। अनि घरमा चाहिँ मात्र 3जना छौँ होइन, त्यही भएर रमाइलो हुँदैन खासै। के अरे अब चाहिँ हामी टिका लगाउन बसिसक्यौँ। अनि म चाहिँ अब दियो बाल्नलाई। अनि यता भिडियो कलमा गुरुङ भाइ छ फेरि, जुन त ड्युटी गयो होला है, त्यही हो। अनि अब टिका लगाउँछौँ, देखाउँछौँ तपाईँहरूलाई सबै, हेर्नु होला है। अति टक्क गाइज होइन साथीहरू, अब हामी टिका लगाउन आँटेको।
धेर नढाकिनु त्यो क्यामेरा।
लु हेर है, ऊ त्यहाँनिर चाहिँ राख्न, त्यसले देख्दैन होला।
भिडियो कलमा छ यता फेरि। यतै
देखिरहेको हौ आमा।
लु लु, छेउ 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 हो।
ल छु
सुरुमा त आफै लाउनु न।
एकछिन त नि। लु लु हेर है, ठुलो भाइलाई पनि पर्सिन्छु। यी यता हेर, लु
यस्तै हो अब टाढा भएपछि।
लु लु सबैको आमा बाउ मै।
अब हो है गाउँभरिको
लु म लु मेरो छोरी नौदुर्गा भवानीको प्रसाद, मेरो छोरी सधैँ हाँसी खुसी
जहिले कुट्छ मलाई, अबदेखि नकुट्नु,
अनि राम्रो पढ्नु, सबैसँग हाँसी खुसी हुनु, जय नरिसाउनु।
भाइलाई धेरै नहेप्नु।
ए त्यसलाई त हेप्दा नि केही हुँदैन।
अनि
अनि राम्रोसँगले पढेर ठुली मान्छे बनिनु, के अरे सबैले भनेको मान्ने गुन्ने हुनु।
पढी
ल अब तिनपल्ट मात्रै ल मेरो छोरालाई, ल मेरो आमा कहाँ लाउनु, टाउकोमा कपालमा?
बाह्रमा त सबैवटा विषय लगाउनु। मलाई चाहिँ अलिक
लु मेरो कान्छो छोरो सबैभन्दा ज्ञानी छोरो, सबैले भनेको मान्नु अनि आफै जान्नु नभए
जान्नु नभए
कि अर्का मम्मीले भनेको आफूभन्दा ठुलोले भनेको मान्नु कि आफै जान्नु, कसैसँग झैझगडा नगर्नु, अनि आइपर भने दिनु ढुङ्गा उचालेर,
नगर्नु। ए हो, ठिक ठिक।
अनि धेरै पढ्नु, राम्रो ज्ञानी हुनु है, मलाई पाल्नु पछि।
हो
अनि लु लु ठुलो भाइ, ठुलो भाइ ल निधार थाप, ल ल मेरो छोरा राम्रो हुनु ज्ञान।
तपाईँलाई त पालिहाल्छु नि। ठिक ठिक। ल टक्क टिका लगाइसक्यौँ। अब दक्षिणा, ल दक्षिणा नि त चाहियो नि त टिका लगाएपछि त।
अब दक्षिणा त भोलि पर्सि कमाएर मलाई दिने कि
त्यतिले पुग्दैन
अनि कति त नि त्यहाँभन्दा त
दुईजनालाई।
यहाँ यहाँ
यो दुईजनालाई।
होइन नि, त्यो त एकजनालाई मात्र हो।
ल
ए ठिक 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 ठिक।
लो लो
अब तारालाई छुट्टै छ यता, यो त भेदभाव भयो है।
त्यहाँ उयो यहाँ पुस्नु न यी।
कति? 100, 200, 300, 300।
तारालाई 20 रुपियाँ छ। ए तारालाई 20।
थाहा छैन। अब म एकछिनमा दिनुहुन्छ मम्मीले, जहिले यस्तै गर्नुहुन्छ।
ल मेरो छोरीलाई, छोरी भनेको छोरी हो नि त हो।
आज दिनभरि बस्छु म त, अनि तपाईँहरूसँगै बस्छु।
छोरा मान्छेले
जति दिनुभयो त्यति माग्छु म त।
100 रुपियाँ छ लु।
मम्मीको खुट्टा ढोक,
लु ल
ए ठिक ठिक।
मम्मीको खुट्टा ढोक।
ठुलो भाइलाई नि ला, ठुलो भाइ
तन्डो
मैले मम्मीको
लु फुलपाती ल है, तँलाई पनि लगाइदिएको छु।
आम्मा ल त ल न गर ल, म
लु खै त खुट्टाले त तारा हुन्छ।
भएर।
अहिले मलाई उल्टै पैसा दिएर चाहिँ ढोगै मलाई। लु अँ ठिक हो नि त।
ए ठिक ठिक ठिक।
लु मेरो छोरा भाग्यमानी हुनु, सधैँ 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 ठुलो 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 हुनु आशीर्वाद।
ए ठिक ठिक ठिक। ए ए अब आमाले चाहिँ छोरीको ढोग्नु पर्छ।
मेरो खुट्टा, मेरो छोरी कान्छी छोरी, प्याउली छोरी, लु मेरो छोरी सधैँभरि खुसी रहनु ल।
भाग्यमानी भएस्।
त्यो अहिले लुगाएर पैसा चाहिँ नदिनु, मेरो आशीर्वाद
त्यो टिका नलाउने।
हो। अहिले मम्मीले दिनुहुन्छ 1000 रुपियाँ, 2000 रुपियाँ दिनुहुन्छ अहिले मम्मीले त यसलाई।
कसलाई 20 रुपियाँ दिएको हौ सनभाइ।
तपाईँले नि हाम्रो दसैँ चाहिँ यस्तै भयो होइन साथीहरू। अब तपाईँहरूको के कस्तो भयो, रमाइलो भयो होला। हाम्रो चाहिँ हल्का हल्कै भयो होइन। अनि त्यही हो, अनि अब राम्ररी दसैँ मनाउनु होला। मेरो भ्लग चाहिँ आज बनाएको भोलि मात्र जान्छ होइन, त्यही हो। अनि सबैजनालाई ह्याप्पी दसैँ भन्दै म भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु।